यो सडकको सहर उन्मुख क्षेत्रमा सर्भिस लेन सहित 37 मिटर र सहरी क्षेत्रमा सर्भिस लेन सहित 50 मिटर चौडा हुनेछ। ठूला चोकहरूमा अन्डरपास र ओभरपास हुनेछन्। चिनिया निर्माण company Shaanxi construction engineering group corporation र चितवन निर्माण सेवाले ठेक्का सम्झौता गरेको यो सडक स्तर उन्नति गर्दा सञ्चालनमा रहेको यातायात सेवा अवरुद्ध नहुने गरी निर्माण गरिने भएको छ। निर्माण कम्पनीले गत कार्तिक 4 गते सडक विभागसँग सडक स्तर उन्नतिका लागि कार्यादेश लिएको कम्पनीले ल्याब कर्सर र कंक्रिट बनाउने ठाउँ बनाइसकेको छ। निर्माण कम्पनी एउटै भए पनि दुई भागमा विभाजन गरी अलग अलग ठेक्का भएकाले काम पनि दुवै तर्फबाट एकै पटक हुनेछ। 50 किलोमिटर सडक अन्तर्गत सालझन्डी पिपरा र बनगाई गोरुसिंगेसम्म करिब 20 किलोमिटर जंगल क्षेत्र छ। यो खण्डमा सर्भिस लेन बिना 24 मिटर चौडाइको 4 लेनको सडक बन्ने सडक आयोजनाले जनाएको छ।
ग्रामीण भेगमा हाम्रो 4 लेन 24 मिटरको सडक चौडाइ भएको 4 लेन सडक हुनेछ। अनि सेमी अर्बन एरियामा चाहिँ दुई ठाउँमा सर्भिस लेन, दुईतिरै सर्भिस लेन सहितको चाहिँ 37.5 मिटर सडक चौडाइ रहनेछ भने सहरी क्षेत्रमा चाहिँ हजुरको footpath, cycle lane, service lane र 4 लेन मेन क्यारेजवे सहितको 6 लेनको चाहिँ सहरी क्षेत्रमा सडक चौडाइ रहनेछ।
बुटवल नारायणघाट सडक खण्डको काममा भइरहेको ढिला सुस्ती र सवारी तथा यात्रुले भोग्नु परेको शास्तिलाई ख्याल गर्दै बुटवल गोरुसिंगे खण्ड विस्तार गर्दा भने यातायात सेवा अवरुद्ध नहुने गरी काम गरिनेछ। पूर्व–पश्चिम राजमार्गलाई सुविधा सम्पन्न र विस्तार गर्ने लक्ष्य अनुसार रूपन्देहीको बुटवलदेखि कपिलवस्तुको गोरुसिंगेसम्म कपिलवस्तुको गोरुसिंगे खण्डको 50 किलोमिटर र गोरुसिंगेबाट चनौटासम्म 19 किलोमिटर सडक स्तर उन्नति गरिँदैछ। बुटवलदेखि रूपन्देही र कपिलवस्तुको सीमा क्षेत्र कोठी नदीसम्मको 25 किलोमिटर र कोठीदेखि गोरुसिंगेसम्म 25 किलोमिटर दुई भाग विभाजन गरी गत असार 13 गते सडक निर्माण ठेक्का सम्झौता भइसकेको छ। आयोजना सुरु भएकोमा स्थानीय समुदाय र जनप्रतिनिधि पनि उत्साहित भएका छन्।
गोरुसिंगे सडकको शिलान्यास भएको छ। यो धेरै व्यस्त सडक साँघुरो भएर समस्या भएको थियो।
यो बाटो समयमा र अब पारदर्शी हिसाबले र तपाईँको चाहिँ जनतालाई दुःख नदिने हिसाबले च्याप्टर बाई च्याप्टर पहिला चाहिँ यसलाई नभत्काइकन बनाउनेछौँ भन्नुभएको छ, जहाँसम्म ठिकै होला जस्तो लाग्छ।
आयोजनालाई समयमै पूरा गर्न र यात्रु तथा सवारी साधनलाई समस्या नहुने गरी काम नियमित गर्नुपर्ने भन्दै सरकारवालाहरूले नारायणघाटदेखि चनौटासम्मको सडक विस्तार हुँदा यस क्षेत्रको विकासले फड्को मार्ने आशा गरेका छन्। केशव भण्डारी, नेपाल टेलिभिजन, रूपन्देही।